यस्ता टिक्दै छैन बिर्चोदी।
ल यो प्याजियोको हाफ इन्जिन। अब यसमा रिङ कसरी बसाल्ने भन्दाखेरि सबभन्दा सुरुमै यसको कट्टु खोल्ने। कसरी खोल्ने भन्दाखेरि यसरी निकाल्ने यहाँबाट बाहिर, त्यसपछि यो यस्तो तन्किन्छ, यसो तन्किन्छ, यस्तो आउँछ। यो पिस्टन बोर मेरो भनेको एक्जस्ट साइड, यसलाई यसरी खोल्ने, यसलाई यहाँनिर राख्ने, यहाँको बिचमा यसको जुन मुख छ यो बिचमा आउनु पर्यो। यहाँनिर यहाँको बिचमा यसरी आयो, यहाँनिर यहाँ बिचमा यो दुलोनिर आउँछ यो। त्यसपछि यसको कट्टुमा यहाँ लेखेको हुन्छ टप भनेर, टप एक्सपान्डर, यो भनेको माथितिर आउनु पर्यो। यो हामीले यहाँ राख्यौँ, यसको सिधै अपोजिट साइड यो दुलोनिर यो आउनु पर्यो। यसलाई राख्दाखेरि यस्तो गर्ने, यसो गर्ने, यस्तो गर्ने, यसो गर्ने, ठिक्क दुलोनिर एउटा दुलो मिलाउने। यहाँ छिराउने, यहाँ छिराउने, छिर्यो। यो हाम्रो ठिक्कै यहाँ बिचको यो दुलोमा आउँछ। यो चारैतिर बस्यो भने यहाँ खाल्टो खाल्टोमा यस्तो देखिन्छ छिरेको। यसको यता आयो, यसको यहाँनिर आयो, यो दुलोनिर ठिक्क। त्यसपछि आउँछ टप टूको पालो, टप वान, यो भयो टप टू हाम्रो। यो टप टूलाई कहाँ राख्ने भन्दाखेरि यसलाई यस्तो गर्ने, यहाँनिर गर्ने, यहाँनिर यसको 30 डिग्रीमा आउँछ टप टू। यहाँनिर यसको 30 डिग्रीमा यो टप टू आउँछ, यहाँ आउँछ 30 डिग्री, यहाँनिर आउँछ टप टू। यसको टप वान पनि यता साइड 30 डिग्रीमा आउँछ, यहाँनिर आयो टप वान। यो हाम्रो इन्टेक साइड भयो, top one, top two, oil ring, oil expander ring. त्यसपछि आउँछ यसको भल्भको लक खोल्दा, यो लक चाहिँ म यो साइड हाल्छु, यताबाट पिन लाउन सजिलो हुन्छ। यो लक लगाइदिने एउटा यहाँनिर। मैले भिडियो बनाउने हतारमा हतार गरेँ, सुरुमै लक बसाल्नु पर्थ्यो। गाडी आयो,
गाडी
यहाँनिर आउँछ लक। ल यसलाई त्यसपछि मोबिल डालेर
राति अब सेलरको गाडी यही हो।
रात रातभर
सुत्दाखेरि खाने
बस सकियो यसको काम। पचकर।
खतम।